नमस्कार, म रामलाल कुमाल, कालिका नगरपालिका चितवनबाट। मैले आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ आमा बिनाको घर र यसलाई शार्दुल विक्रीडित छन्दमा विचरित गरिएको छ। मेरो कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। छोडी बालक कालमै पर भयौ, टाढा कता हो गयौ, झल्को आउँछ नित्य नित्य जननी, माया नभुल्ने दियौ। सम्झिरुन्छु अमूल्य मातृ ममता, एक्लै भए आखिर, उस्तै लाग्छ उराठ खण्डहर झैँ आमा बिनाको घर। सारा पीर भुलेर नित्य पदमा भारी बिसाइकन, मिल्थ्यो राहत माथ हात उनको हल्का रिसाइकन। सम्झेको छु हरेक साल दिनती, मिल्दैन टेको तर, सारा जीवन शून्य शून्य हुन गो आमा बिनाको घर। फुल्थ्यो आँगनमा झमा मखमली, कैयौँ खुसी साथमा, सारा दुःख भुलेर पुत्र मनको आमा त्यही काखमा। छैनौ आज कहीँ कतै सफरमा, पाउँ म कसको भर, मुर्दा आलय झैँ रहेछ किन हो आमा बिनाको घर। निन्द्राबाट झसङ्ग भई बिउजिँदै आमा भनी बोल्दछु, देखिन्छौ कि भनेर बादलतिरै आँखा लगी खोज्दछु। हिँड्दै छौ कि कतै जुन जसरी थाकेर डुब्यौ तर, कालो रात समान जीवन भयो आमा बिनाको घर। खुसी भाग्य अहो अजोडसँगले चल्यो हुरी खै किन, छुट्यो साथ अझै बने मटुहुरो सम्झन्छु कालो दिन। खोज्थे गोठ र भित्र बाहिर सबै आमा नदेख्दा तर, उस्तै लाग्छ मसान घाट तट झैँ आमा बिनाको घर, आमा बिनाको घर। धन्यवाद।